नमस्ते सबैजनालाई र स्वागत छ यहाँहरूलाई आजको यो अर्को नयाँ दिन नयाँ भिडियोमा। शिक्षाको उज्यालो घामबाट कुनै पनि बालबालिका वञ्चित हुन नपरोस् भन्ने स्वर्गीय राजा वीरेन्द्रको यो दिव्य उपदेश हामी सबैले स्कुली जीवनमा सुनेका र पढेका कुराहरू हुन्। यही भनाइलाई व्यवहारमा सरकारले के कतिसम्म उतारे त्यो आफ्नो ठाउँमा छ, तर यस्तो व्यक्तित्व जो मानिसलाई शिक्षा नभई नहुने कुरा हो र यो हरेक नागरिकले पाउनुपर्छ र पढ्नका लागि, शिक्षा प्राप्तिका लागि जो कोही आर्थिक रूपमा वा कुनै पनि प्रकारले पछाडि भएर अगाडि बढ्न सकिरहेको छैन भने उनीहरूले पढ्न पाउनुपर्छ र शिक्षाले नै मानिसको जीवनस्तर, समाजदेखि राष्ट्र विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने उद्देश्यका साथ बाँसद्वारा विद्यालय निर्माण गरी महिनाको मात्र रु 100 रुपियाँमा हजारौँ विपन्न परिवारका बालबालिकाहरूलाई शिक्षा दिने काम गर्दै आउनुभएका शिक्षाप्रेमी समाजसेवी व्यक्तित्व उत्तम सन्जेल अहिले विद्यालय सञ्चालनका लागि आर्थिक सहयोग अभियानमा बाल्टिमोर सहरका नेपालप्रेमी नेपालीहरूसँग जोडिन यो समता साँझमा आइपुग्नु भएको छ र यो अभियानमा नेपालको वरिष्ठ हास्य व्यङ्ग्य कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य महजोडी एउटा विद्यालयको संरक्षकमा रहेर र सुगम सङ्गीतका ख्यातिप्राप्त कलाकार रामकृष्ण ढकाल लगायत समाजसेवी डाक्टर उत्तम गौली, ओकेली ब्यान्डका भोकलिस्ट इनास मेरील्यान्डका अध्यक्ष सृजन ताम्राकार र अन्य धेरै राष्ट्रप्रेमी नेपालीहरूको पनि साथ रहेको छ। कार्यक्रम अवधिभर समता स्कुलको बारेमा धेरै कुराहरू यहाँहरूले थाहा पाउनुहुनेछ र सँगसँगै विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि हेर्न सक्नुहुनेछ। यद्यपि कार्यक्रमको सुरुवातमा शिक्षाप्रेमी समाजसेवी तथा समता स्कुलका संस्थापक उत्तम सन्जेलसँग केही कुराकानी गरेको छु, उहाँलाई स्वागत गरौँ।
हजुर दाइ, नमस्कार।
नमस्कार।
स्वागत छ दाइ तपाईँलाई।
धन्यवाद।
हजुर, अमेरिका धेरै स्टेटमा प्रोग्राम गर्नुभयो नि यो समता फन्ड रेजको लागि।
31st देखि छौँ हामी।
हजुर।
झन्डै एक महिना हुन लाग्यो।
हजुर, अनि बाल्टिमोरको यो कार्यक्रम भइरहँदाखेरि चाहिँ तपाईँको आफ्नो समताको बारेमा केही छोटो भनिदिनुहुन्छ कि दाइ?
समता स्कूल चाहिँ यो नेपालको सबै जिल्लामा भएको एकमात्र स्कूल हो र यो स्कुलले 60,000 जति बच्चाहरू पढाउँछ। अनि यसको स्कुलको चाहिँ नर्सरीदेखि मास्टर्ससम्म हामीले 100 नै राखेका छौँ र यो चाहिँ एउटा नितान्त इङ्ग्लिस मिडियममा पढाउने स्कूल हो र यो सरकारी स्कूल पनि होइन, यो प्राइभेट स्कूल पनि होइन, बिचको स्कूल हो। र यसले चाहिँ नेपालमा मात्र होइन, इन्डिया, बङ्गलादेश, श्रीलङ्का यसरी आफ्नो शाखाहरू पनि विस्तार गर्दै रहेको छ। र यो समता स्कुलमा चाहिँ एजुकेसन फर अल भन्छ भन्न चाहिँ, तर यहाँ चाहिँ एजुकेसन फर अल छ, किनभने यहाँ जो पनि आएर पढ्न सक्छ।
हजुर, यो तपाईँले यो कार्यक्रम यसरी आयोजना गर्नुको त्यस्तो कुनै
यो चाहिँ संसारभरि बस्ने नेपालीहरूलाई जोड्नु पर्यो समता स्कुलसित र समता स्कूल भने चाहिँ सबै नेपालीहरूको हो भन्ने कुरा बनाउनु पर्यो भनेर यो अभियान सुरु गरेको।
ए हजुर, अनि तपाईँको नेपालमा यो जसरी यो स्कुल सञ्चालन गरिरहनु भएको छ नि, यसमा चाहिँ यदि जो कसैले तपाईँ अब यो कार्यक्रम बाहेक अन्य तर्फबाट चाहिँ यदि सहयोग गर्न चाहन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ
मेरो चाहिँ जसले जति बेला जसरी पनि सहयोग गर्न सक्छन्। अनि काठमाडौँमा आएको बेलामा बौद्धमा यो समता स्कूल छ, यो मेरो समता स्कुलको कार्ड हो।
हजुर।
जसले जहाँ जसरी जे गरेर पनि यो स्कुललाई मद्दत गर्न सकिन्छ र यो स्कुल आजसम्म तपाईँहरू सबैको मद्दतले नै चलेको हो।
हस् दाइ, समयको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हस्।
समता साँझ मेरील्यान्ड यहाँले हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ। यही विशेष कार्यक्रममा आज हामी उपस्थित भएका छौँ। बाहिर अलिकति जाडो छ, तर पनि भित्रको माहौल गरम भइसकेको छ। यहाँहरूले आफ्ना मनपर्ने कलाकार श्रद्धेय हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठसँग फोटो पनि लिइसक्नु भएको छ, त्यो सुरक्षित गरिसक्नु भएको छ। सायद कार्यक्रम अलि ढिलो हुनुको तपाईँहरूलाई फाइदा भयो भन्ने मलाई लागेको छ। कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सबैलाई फेरि पनि म स्वागत गर्छु र आदरणीय कलाकारद्वय मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य यहाँ उपस्थित हुनु भइसकेको छ। उहाँहरूलाई हार्दिक स्वागत गर्छु र उहाँहरूको स्वागतमा, उहाँहरूको सम्मानमा मेरील्यान्डले एकपटक ताली बजाएर सम्मान गरिदिन म हार्दिक अनुरोध छु। आदरणीय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य तपाईँको अगाडि हुनुहुन्छ। धेरै धेरै धन्यवाद। तपाईँहरूले मेरील्यान्डको एउटा करतल ध्वनि सुनाइदिनु भयो, उहाँहरूको लागि एउटा ऊर्जा।
दिनुभयो। म तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछु। हामीसँग आज अरू धेरै कार्यक्रमहरू जस्तो तपाईँहरूले अरू बेला देखेका कार्यक्रमहरू जस्तो कार्यक्रम हुने छैन। यहाँ आसन ग्रहण भाषण हामीले गर्ने छैनौँ। विशुद्ध केही प्रस्तुतिहरू हुनेछन् र तपाईँहरूले देख्नुभयो समता साँझ हामी समता ग्लोबलको कार्यक्रम हो। समता के हो, समताले के गरिरहेछ, समतामा तपाईँ हामी किन जोडिने, कसरी जोडिने, कहिले जोडिने, यो विषयमा आज व्यापक कुराकानीहरू हुनेछ। अनुभवी यो संस्थालाई समता, जुन समता ग्लोबल छ, समता निकेतन छ, यसलाई सञ्चालन गर्नुभएका, स्थापना गर्नुभएका साथीहरू आज हामीसँग आउनुहुनेछ। हामीसँग आसन ग्रहणको कार्यक्रम छैन, भाषण गर्ने कुनै कार्यक्रम छैन। हामी रमाइलो प्रस्तुतिहरू हेर्छौँ। स्थानीय कलाकार साथीहरूको रमाइलो गीत र नृत्य हामीसँग हुनेछ र साथमा नेपालबाट आउनुभएका आदरणीय कलाकारहरूले तपाईँहरूलाई भरपुर मनोरञ्जन दिनुहुनेछ। समता साँझ अहिले अमेरिकाभरि विभिन्न विभिन्न राज्यहरूमा भइरहेको तपाईँहरूले समाचारमा देख्नुभयो होला, भइरहेको छ। र मेरील्यान्डमा पनि आज जुन हुँदैछ यसमा तपाईँहरू धेरैको साथ समर्थन छ। पक्कै पनि त्यहाँबाट भित्र आउने सबै साथीहरूको केही न केही योगदान छ भन्ने मलाई लागेको छ, अवश्य पनि छ। र त्यसका अलावा यो कार्यक्रमलाई गर्नुपर्छ, यहाँ ल्याउनुपर्छ भनेर जुन नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ, जुन सहकार्य गर्नुभएको छ, म उहाँ संस्थाहरूको नाम लिन चाहन्छु। The Nepal Community USA, Baltimore Association of Nepalese in America BANA, NRNA Maryland chapter, Namlo event, Sathi Baltimore, Inas Maryland, Naso community America, Myagdi Samaj USA, Parbat Samaj USA, Gorkha Samaj, Lions Club of Baltimore Nepalese, Baltimore Tamu Samaj America, Nepal Education and Cultural Center NECC, Nepal Pasa Pusa America, Newa Organization of America, Nepali Speaking Church of Baltimore USA, Kaski Samaj USA, Far Western Nepalese Society in Maryland USA, International Network for Nepali Journalist INJA, Nepal E American Tennis Club of Baltimore, Comrade Events Hall जुन हामी यहाँ अहिले छौँ, यी नेप्लिज, यी सबै संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ भने यी Nepalese, the Nepalese Diaspora, DC Nepal.com, Suryoday News, team 8848.86 र the journey यात्रा, यी नेपाली मार्केटले यसको प्रचार प्रसार र टिकटिङमा पनि सहयोग गर्नुभएको छ। म सबै साथीहरूलाई, सबै आयोजक साथीहरूलाई फेरि पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु, जसको बलबुताले, जसको ऊर्जाले, जसको लगनशीलताले आजको यो कार्यक्रम सम्भव भइरहेको छ। फेरि पनि म पछाडि बस्नुभएका साथीहरू म धेरैलाई देखिरहेको छु, भर्खर पनि आउनुभएको होला। तपाईँलाई सिट खाली छ, सिट मिलाएर बस्नको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम हामी स्मुथली अगाडि बढाउँछौँ। सबैभन्दा पहिला हामी नेपाली हौँ, जहाँ गए पनि हाम्रो आफ्नै भाषा, भेष, संस्कृति छ र हाम्रो आफ्नै राष्ट्रिय गान छ। चन्द्र र सूर्य झन्डालाई बयान गर्ने अथवा नेपाललाई बयान गर्ने आफ्नै राष्ट्रिय गान छ। नेपाली राष्ट्रिय गानको लागि सबैजनालाई उठिदिन हुनको लागि म हार्दिक अनुरोध गर्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
त्यसपछि हामीले हामी बसेको भूमिको।
धन्यवाद, आभार व्यक्त गर्छु कार्यक्रम आयोजकका तर्फबाट र म कार्यक्रम सञ्चालकका तर्फबाट रुबीजी भनेर। तर उहाँले आज नाच्ने निर्णय गर्नु भएन, उहाँले आज गाउने निर्णय गर्नु भएन, उहाँले आज आफ्नो मनका कुराहरू भन्ने निर्णय गर्नुभएछ। म स्टेजमा बोलाउँछु रुबी पौडेललाई।
यहाँ उपस्थित हुनुहुने सबैजनालाई नमस्कार। मेरो नाम रुबी पौडेल, म कल्पना देवकोटा र लक्ष्मण पौडेलकी छोरी। अनि आजभन्दा धेरै वर्ष अगाडि जब म 2 कक्षामा पढ्थेँ, म चाहिँ समता स्कुलमा पढ्दथेँ। अनि हामी पहिला चाहिँ सोह्रखुट्टेमा बस्थ्यौँ। अनि सोह्रखुट्टेबाट चाहिँ हामी जोरपाटी मुभ भयौँ। बाबाले चाहिँ समताको बारेमा सुन्नुभएछ साथीहरूबाट, एकदमै राम्रो स्कुल छ अनि राम्रो पढाउनुहुन्छ भन्ने सुन्नुभएछ। अनि हामी चाहिँ स्कुलको लागि मात्रै नै, समताको लागि मात्रै नै सोह्रखुट्टेबाट, सोह्रखुट्टे र जोरपाटी एकदम टाढा छ, तर हामी मुभ भयौँ मेरो पढाइको लागि मात्रै। अनि म सानै थिएँ, मलाई खासै त्यति याद छैन, तर एकदम नौलो स्कुल, बाँसै बाँसले बनेको स्कुल छ। अनि हाम्रो रातो युनिफर्म हुन्थ्यो। अनि त्यसपछि गोलो ग्राउन्ड थियो, अनि वरिपरि चाहिँ बाँसै बाँसले बनेको क्लासहरू थियो। अनि एकदम टिचरहरू पनि एकदम इन्टरेक्टिभ, हामीलाई गेमहरू खेलाउनुहुन्थ्यो, हामीलाई नयाँ नयाँ कुराहरू सिकाउनुहुन्थ्यो। अनि त्यो बुकहरू पनि मलाई बाबाले भन्नुहुन्थ्यो, यो स्कुलको बुकहरू पढाइहरू चाहिँ एकदम राम्रो छ, गेम खेलाइ खेलाइ हँसाइ हँसाइ खेलाइ खेलाइ पढाउनुहुन्थ्यो। अनि त्यति धेरै कुरा त याद छैन, तर हाम्रो प्रोग्रामहरू हुन्थ्यो त्यति बेला चाहिँ हाम्रो उत्तम सर अनि अर्को एकजना सर हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ मैले बिर्सेँ। उहाँले चाहिँ गीत गाउनुहुन्थ्यो अनि हामीलाई राम्रोसँग पढ, राम्रो कुरा गर भन्नुहुन्थ्यो। अनि नयाँ नयाँ मान्छेहरू आएर बोल्नुहुन्थ्यो, हामीलाई मोटिभेसनल कुराहरू भन्नुहुन्थ्यो। अनि मैले सोचेकै थिएन म पछि यहाँ आएर यसरी समताको यत्रो ग्लोबल हुनेछ अनि म बोल्न पाउँछु भन्ने मैले सोचेकै थिएन। अनि मलाई आज एकदम गर्व लागेको छ हजुरहरूको बिचमा म सानोमा पढेको स्कुलको बारेमा भन्नमा मलाई एकदम गर्व लाग्छ। अनि अहिले म यहाँको टाउसन युनिभर्सिटीमा पढ्दैछु। म सानोमा समता पढेको मान्छे अहिले यहाँ आएर टाउसनमा पढ्छु भन्दा मलाई एकदम खुसी लाग्छ, गर्व लाग्छ। अनि भविष्यमा पक्कै नै यसरी नै ठुल्ठुलो कामहरू गर्नेछ समताले। अनि म आफ्नो हात समताको सबै कामहरूमा आफ्नो हात, आफ्नो पाइलाले आफ्नो सहयोग दिन्छु भन्दै बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
Thank you Ruby, what a proud moment होइन? सायद उत्तम सञ्जेलजी यहीँ हुनुहुन्छ कतै, उहाँलाई जति गौरव आज कसलाई भयो होला। हामीले यो कुरा सुन्दा त हामीलाई छाती चौडा भएको छ। त्यसपछि स्टेजमा आउँदै हुनुहुन्छ सराहना श्रेष्ठ, जो हाम्रा आदरणीय कलाकार मदन कृष्ण श्रेष्ठकी सुपुत्री हुनुहुन्छ।
हेलो, नमस्कार एभ्रिबडी। सबैजनालाई सन्चै छ? आरामै हुनुहुन्छ होला। Thank you so much. यो समता स्कुलको जुन यो गरिमामय कार्यक्रममा म पनि यहाँ सहभागी हुन पाउनुमा मलाई धेरै धेरै भाग्यमानी ठान्छु। समता स्कुलसँग मेरो बच्चैदेखिको लगाव छ भन्नु पऱ्यो, किनभने यसमा मेरो बुवा र मेरो हरिवंश अङ्कलको र उत्तम सञ्जेलजीको यो 21-22 वर्षदेखिको संलग्नता मैले पनि आफैले I witness गर्दै आइरहेको छु। एजुकेसन भन्ने कुराले संसार कहाँबाट कहाँ पुगिसक्यो भन्ने कुराको प्रमाणित विभिन्न क्षेत्रबाट हामीले देखिरहेका छौँ र एजुकेसनकै लागि आज हामी सबैजना यहाँ छौँ। प्लिज आफ्नो मनबाट चाहनुहुन्छ भने जति सक्दो मद्दत गरिदिनु होला। समता स्कुलसँग मैले पनि केही महिना अगाडि मैले एउटा चिल्ड्रेन अनलाइन सेफ्टीको विषयमा एउटा अवेरनेस म्युजिक भिडियो बनाउने अवसर प्राप्त गरेको थिएँ। त्यही बेलामा म नेपाल जाँदाखेरि म समता स्कुलमा मैले त्यो लोकेसनमा मैले एउटा सुटिङ गरेको थिएँ र त्यहाँका बालबच्चाहरू अगाडि आएर समता स्कुलकै चिल्ड्रेनहरू आएर त्यो गीतमा खेलेका थिए र कति डिसिप्लिन छ, कति उनीहरू अन्डर प्रिभिलेज भए पनि कति उनीहरूमा एउटा भविष्यमा देखिने उनीहरूको त्यो सपनाहरू छ, उसको आँखाबाट मैले देखेको थिएँ। उनीहरूले भनेको कुराहरू मान्ने, यति सेल्फ डिसिप्लिन, यस्तो स्कुलमा पढेर पनि यस्तो उनीहरूको त्यो मन, उनीहरूको त्यो पढ्ने इच्छा, त्यो देखेर पनि म एकदमै खुसी भएको थिएँ। र तपाईँहरूले गर्नुभएको कृष्ण श्रेष्ठले गर्नुभएको छ।
फेरि पनि जोरदार तालीले सम्मान गर्नका लागि म हार्दिक अनुरोध गर्छु गायिका सराना श्रेष्ठजीलाई। उहाँका गीतले हामीलाई मन्त्रमुग्ध बनाए। तपाईँहरूले इन्जोय गर्नुभयो नि? गर्नुभयो? धन्यवाद, धेरै धन्यवाद। अबको प्रस्तुति माधवी भण्डारी।
कतिचोटि भन्नुपर्ने मान्छेलाई, के खालको मान्छे, के कहाँको नाता लाउन आएर चाहिँ बेकारमा जाऊ।
हजुरबा, एकचोटि मलाई हजुरआमालाई सम्झेर लेखेको गीत गाइदिनुहोस्, त्यसपछि म आफै जान्छु। हजुरबा, छ नि हजुरको स्वर साह्रै मिठो लाग्छ कि मलाई,
हो।
बरु सँगसँगै गाउँछु।
एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ।
धेरै धेरै धन्यवाद माधवी भण्डारी एउटा नृत्यको लागि। नृत्य मात्रै थिएन, त्यहाँ मन छुने नृत्य भन्न चाहन्छु म। सबै गीतहरू उहाँले जुन प्रस्तुत गर्नुभयो, सबै गीतहरू मन छुने खालका थिए। उहाँले नृत्य जुन प्रस्तुत गर्नुभयो सबै गीतमा अति नै मन छुने एउटा मर्मस्पर्शी गीतलाई पनि उहाँले अति राम्रोसँग प्रस्तुत गरेर जानुभयो। म माधवी भण्डारीलाई यी सबै नृत्यहरूको लागि म हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यति नै बेला कार्यक्रम सञ्चालनकै दौरानमा मैले अघि नै बोलाएको आदरणीय कलाकार, गायक, नेपाली सुगम सङ्गीतका एकमात्र त्यस्तो नक्षत्र, तपाईँ हामी सबैको, सबै 3 करोड नेपालीको मन मनमा मुटु मुटुमा बस्न सफल हुनुहुन्छ आदरणीय रामकृष्ण ढकाल। यहाँलाई म उठिन गएर स्टेजमा यहाँ आइसक्नु भएको छ। म उहाँलाई स्वागत सम्मान गरेको लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद। अबको प्रस्तुति म प्रणिता आचार्यलाई स्टेजमा बोलाउँछु। प्रणिता।
रोमाञ्चक बनाइरहेका छौँ जस्तो लाग्छ हामीलाई आजको कार्यक्रम। तपाईँहरूलाई कस्तो लागेको छ? अब यसपछि एउटा कविता लिएर आउँदै हुनुहुन्छ नायिका पूजा चन्द।
Thank you Satishji. हजुर, हस्। नमस्ते बाल्टिमोर। अब बाल्टिमोरमा रहनुभएका मेरो अब सबै दाजुभाइ दिदी बहिनीको साथमा बसेर यस मञ्चबाट दाई मदन कृष्ण श्रेष्ठ, दाई हरिवंश आचार्य, हाम्रो रामकृष्ण ढकालजी अनि लगायत अरू सम्पूर्ण कलाकारहरूलाई म आफू पनि बाल्टिमोरवासी भएको कारणले उहाँहरूलाई स्वागत गर्दछु। नमस्कार सबैमा। आज खासै विशेष त केही होइन, मसँग त्यस्तो एकदम विशेष प्रस्तुति छैन, तर मेरो मनको भावनासँग जोडिएको एउटा मैले अलि धेरै पहिला लेखेको एउटा कविता सुनाउने छु र समता नेपालको समता स्कुलको सहयोगार्थ गरिएको यो प्रोग्राममा सबैलाई म आफ्नो तर्फबाट पनि अपिल के गर्छु भनेदेखि शिक्षा भनेको हामी सबैको एउटा अधिकार हो, सबैले शिक्षित हुने मौका पाउनुपर्छ र हामीले गरेको सानो सहयोगले कसैको जिन्दगी बन्छ भनेदेखि हामीले अवश्य नै आफ्नो केही सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैको कारणले पनि म यहाँ उपस्थित भएको छु। तपाईँहरू सम्पूर्णमा अपिल छ, आफूले सकेको सहयोग गरिदिनुहोस् ताकि भोलि एउटा शिक्षित व्यक्तिले देशलाई हाँक्न सक्ने एउटा जागरुक युवा पैदा गर्दछ। Thank you. एउटा कविता। कसरी सम्झाउँ यो नबुझ्ने मनलाई, कसरी सम्झाउँ यो नबुझ्ने मनलाई, माया तिमी मलाई गर्दैनौ भनी, केही दुःख सुखका कुरा साट्ने गर्थ्यौँ, अब फेरि कहिल्यै साट्दैनौ भनी। कसरी सम्झाउँ यो नबुझ्ने मनलाई, माया तिमी मलाई गर्दैनौ भनी, केही दुःख सुखका कुरा साट्ने गर्थ्यौँ, अब फेरि कहिल्यै साट्दैनौ भनी। झुठो नै भए पनि केही बेरको साथ पाएँ, एकान्तमा रोइदिँदा पुछिदिने हात पाएँ। झुठो नै भए पनि केही बेरको साथ पाएँ, एकान्तमा आँसु झर्दा पुछिदिने हात पाएँ, बहानामै तिम्रो मायाको दिल खोलेरै हाँसिदिएँ, अन्जानमै आफूलाई भन्दा तिमीलाई धेरै चाहिदिएँ। कसरी सम्झाउँ यो नबुझ्ने मनलाई, माया तिमी मलाई गर्दैनौ भनी। माया थियो कि सहानुभूति, तिम्रो हेराइ मैले बुझिनँ। मेरो माइकबाट आएको आवाज भन्दा पनि पछाडिको आवाज चर्को सुनिरहेको छु। माया थियो कि सहानुभूति, तिम्रो हेराइ मैले बुझ्न सकिनँ। मायाको बाँध यति छल्कियो कि चाहेरै पनि रोक्न सकिनँ। गुनासो छैन केही मेरो, तिमीले माया नगरे पनि, यति धेरै सम्झनाहरू छन् तिमी सामु नभए पनि। Thank you. अझ यो साँझलाई अझ धेरै रोमाञ्चक अरू प्रस्तुतिहरूले बनाउनेछ भन्ने आशा गरेको छु। कविता सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एक सेकेन्ड, हाम्रो अर्को एकजना बाल्टिमोरका हुनहार कवि हुनुहुन्छ, उहाँले पनि एउटा मैले सुनाएपछि उहाँलाई पनि एउटा कविता सुनाउने जागर चलेको जस्तो छ। प्लिज तपाईँहरूले सुनिदिनु होला। सतीशजी।
धेरै धन्यवाद। सबैभन्दा पहिला उहाँलाई नै ताली दिउँ हामीले। मेरो नाम म आफै कसरी बोलाउने भनेर मैले एउटा जुक्ति निकालेको थिएँ, तपाईँ जाँदा जाँदै मलाई पनि भनिदिनु है भनेर। वास्तवमा मलाई सुरुमा कुरा गर्दाखेरिमा एउटा कविता भन्ने भन्ने थियो आयोजकबाट, तर बिस्तारै दुईजना तपाईँहरू दुईजनाले कार्यक्रम चलाउनुपर्छ भन्नुभयो। एउटा सुमधुर स्वर, सुरिलो स्वर पनि तपाईँहरूले सुन्न पाउने अवसर थियो, तर अन्तिममा त्यो कता गयो, त्यो स्वर आएन। त्यस कारणले मेरो मात्रै स्वर तपाईँहरूले सुनिरहनु भएको छ। कतै झर्को लागेको छ भने माफ पाऊँ। मेरो कविताको शीर्षक छ ऐना रहेछ सम्बन्ध, ऐना रहेछ संसार। यो एउटा कविता हो। धेरै साथीहरूले मलाई विमानस्थलमा बा भन्ने कविता सुनाइदिनु भन्ने अनुरोध पनि गर्नुहुन्छ। मैले टाउको हल्लाएको देखेँ, तर धेरै पटक बाल्टिमोरमा त्यो कविता भनिसकेको कारणले मलाई आज मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य हाम्रो अगाडि हुँदाखेरिमा एउटा सम्बन्धका कुराहरू पनि गर्नुपर्छ जस्तो लाग्यो। म त्यस कारणले यो कविता उहाँहरूको अगाडि वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ ऐना रहेछ संसार। मलाई धेरै पछि थाहा भयो, ऐना रहेछ संसार, ऐना रहेछ सम्बन्ध, ऐना रहेछ संसार। कोही कतिन्जेल नहाँसी बस्न सक्छ र, कोही कतिन्जेल नहाँसी बस्न सक्छ र, म हाँसे सम्बन्ध हाँस्छ, म खुले सम्बन्ध खुल्छ, म बोले सम्बन्ध बोल्छ, अनि मात्र संसारले देख्छ ऐना रहेछ सम्बन्ध, ऐना रहेछ संसार। अँध्यारा थिए नजिकका मान्छेहरू, अँध्यारा थिए नजिकका मान्छेहरू। मैले कारण सोधेँ, कोही बोलेनन्। मैले सोचेँ मेरै प्रगति कारक होला, मैले केही दिन सकिनँ होला। प्रगतिको खोजीमा म टाढा पुगेको थिएँ, हराएको थिएँ उनीहरूको बस्तीबाट, उनीहरूको मनबाट। तर एक दिन म उनीहरूसँगै बसेँ, तर एक दिन म उनीहरूसँगै बसेँ, उनीहरू जस्तै बने। अब पहिले जस्तै उनीहरू मेरै बने, म उनीहरूकै बने, किनकि म उनीहरूकै थिएँ। त्यस दिन मलाई थाहा भयो, म खुले सम्बन्ध खुल्छ, म खुले संसार खुल्छ। ऐना रहेछ सम्बन्ध, ऐना रहेछ संसार। गमक्क थिए वरपरका साथीहरू, गमक्क थिए वरपरका साथीहरू। मैले सोधेँ किन फुलेका छौ? गमक्क थिए वरपरका साथीहरू, मैले सोधेँ किन फुलेका छौ? बोलेनन्। मैले एक मुस्कान फ्याँकेँ, सबै मुस्कुराए। मलाई थाहा भयो, म मुस्कुराए सम्बन्ध मुस्कुराउँछ, म मुस्कुराए संसार मुस्कुराउँछ। मैले थाहा पाएँ किनकि सम्बन्ध ऐना रहेछ सम्बन्ध, ऐना रहेछ संसार। कालो ममा रहेछ, कालो कालो ममा रहेछ, बादल म नै रहेछु, अँध्यारो त मेरो मन रहेछ। जब शङ्काको कालो बादललाई विवेकको घामले छोएँ, अनि खुल्यो सम्बन्धको स्निग्ध र कञ्चन निलो आकाश। अहिले पहिले जस्तै जताततै उज्यालै उज्यालो छ, बेला बेलामा बोलीचाली छ, चाहिँदा सहयोगको वर्षा छ, मैले गरेको प्रगतिको चर्चा छ। अहिले मलाई थाहा भयो, कोही कतिन्जेल नहाँसी बस्न सक्छ र म हाँसे सम्बन्ध हाँस्छ, म खुले सम्बन्ध खुल्छ, म बोले सम्बन्ध बोल्छ, अनि मात्र संसारले देख्छ। ऐना रहेछ सम्बन्ध, ऐना रहेछ संसार, ऐना रहेछ सम्बन्ध, ऐना रहेछ संसार। धन्यवाद। वाचन गर्ने जुन अवसर पाएँ, म त्यसको लागि आयोजकसँग हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र म धन्यवाद दिन चाहन्छु नायिका पूजा चन्दलाई, जसले मेरो नाम पनि यहाँ लिइदिनु भयो। यसपछि हामी नृत्य बहिनी उरुसा अहिले एउटा गीत लिएर आउँदै हुनुहुन्छ, मेरो माया नौ डाँडा पारी।
हजुर, यो प्रस्तुति इनास मेरील्यान्डको तर्फबाट हो र म संस्थागत इनासको महासचिव र यो प्रोग्राममा हामी आबद्ध पनि छौँ भन्न चाहन्छु। समता साँझ मेरील्यान्ड, हुन त हामीले गीत सङ्गीतमा स्ट्रगल गरेको, सुरुवात गरेको धेरै वर्ष भयो, तर यो मञ्चमा म मेरो छोरी अघि समतामा पढेछु भनेर जाने छोरी रुबीको बाबा हो म। मेरो छोरीले त्यति बेला अमेरिका बस्दैमा कोट प्यान्ट लाउँदैमा, हातमा घडी लाउँदैमा कोही धनी हुँदैन। हामी नेपाली गरिबीको रेखाबाट हुर्किएर, टेल्सिएर, पिडिएर, सबै थोक भएर च्यापिएर आएको हो। त्यो सन्दर्भमा समता हाम्रो लागि एउटा उद्धारक बनेको थियो। सम्मान छ समताप्रति। मैले मेरो छोरीलाई त्यहाँ पढाउन पाएँ त्यति बेला। अनि अहिले मेरो छोरी टाउसन युनिभर्सिटीमा साइकियाट्रिक पढ्दैछिन् र अहिले ब्याचलर गर्दैछिन्। उनको त्यो बेसले गर्दाखेरि उनलाई यहाँ पनि एकदमै राम्रो भएको छ। हामी त्यही अभियानमा छौँ, त्यही महायज्ञमा छौँ। त्यो अवसरमा हामी सबैका पूजनीय, आदरणीय, ढोगनीय, हामी सबैका अग्रज व्यक्तित्व महजोडी हुनुहुन्छ। महजोडी भएको ठाउँमा अलिकति हास्य व्यङ्ग्यको कुरा भएन भने त्यो पनि राम्रो हुँदैन। यसकारण मैले यो थोरै हास्य व्यङ्ग्य एउटा ऱ्याप प्रस्तुत गर्दछु। म्युजिक त छैन, यो दाईहरूबाट इन्सपिरेसन भएर बनाएको ऱ्याप हो। अनुहारमा आज हाम्रो कान्ति घुमेको छ, टोल टोल बस्ती बस्ती शान्ति घुमेको छ, भोको पेटमा देशभक्तिको गीत रन्केको छ, देशको सीमा काला लिप्पु लिपिया उम्किरहेको छ, सिमानाका पिल्लरहरू सार्नु परेको छ, साँध मिच्ने छिमेकीलाई बाँड्नु परेको छ, कहिले छिमेकीले चुलो निभाइदिन्छ, कहिले छिमेकीले कुलो छेकिदिन्छ, त्यस्ता हाम्रा छिमेकीलाई हटाउ सरकार, सीमा खाने सीमा मन्त्री पठाउ सरकार, ए पठाउ सरकार, ए पठाउ सरकार। बन्दी जीवन त्रासको त्वालो परेको छ, गुजाराको सारङ्गी चुन्न लागेको छ, घरमा हेऱ्यो रासन छैन, ओठमा हेऱ्यो हाँसन छैन, माकुराले घरमा जालो बुन्न लागेको छ, बाको कमाइ छैन, आमाको दबाई छैन, सास मात्रै बाँकी छ, परान हाम्रो चुन्न लागेको छ, तरकारीमा भुटुन छैन, भटटट भुट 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 भुटुन मन्त्री पठाउ सरकार, पड्काउने मेथी छैन, पड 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 पड्के मन्त्री पठाउ सरकार, ए पठाउ सरकार, ए पठाउ सरकार। हास्य व्यङ्ग्यलाई मूल धारमा ल्याएर व्यावसायिक बनाउनु हुने आदरणीय दुई हाम्रो अग्रज दाजुहरूप्रति समर्पण गर्दै यो मेरो छोटो प्रस्तुति गरेँ। धन्यवाद।
सबैलाई म हार्दिक धन्यवाद, आभार व्यक्त गर्छु एउटा जोरदार प्रस्तुतिको लागि। आदरणीय मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, रामकृष्ण ढकालको प्रस्तुति बाँकी छ। अझै निरन्तरता दिनका लागि उहाँ लडिरहनु भएको छ। उत्तम सन्जेलजीको लागि यो सम्मान हो। म उत्तम सन्जेलजी यहाँ अगाडि बस्नुहोस्। 20,000 नेपाली यहाँ बस्नुहुन्छ, सबैको प्रतिनिधित्व गर्नुभएको उहाँले तपाईँको लागि सम्मान। उत्तम सन्जेल, thank you. यसपछि पत्नी बाल्न भन्नुभएको छ र यसपछि उहाँकै बोल्ने पालो पनि छ। म अबको समय उत्तम सन्जेलजीलाई दिन चाहन्छु।
धन्यवाद, नमस्कार। यो चिसोमा यो हलमा आफ्नो व्यस्तताका बावजुद उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई समता स्कुलको तर्फबाट हार्दिक नमस्कार। समता स्कुल भनेको एउटा यस्तो स्कुल हो जो नेपालमा 81वटा छ, 77 जिल्लामा स्थापित यो स्कुल हो र यसले नर्सरीदेखि मास्टर्ससम्म पढाउँछ। यसको शुल्क चाहिँ नेपाली 100 रुपियाँ हो। $1 एजुकेसन भनेर यसलाई डकुमेन्ट्री बनाउने काम पनि गरिएको थियो बेला बेलामा, तर अहिले $1 भयो भने 30 रुपियाँ फिर्ता आउँछ। स्कुलको शुल्क चाहिँ यसको 100 रुपियाँ नै हो। र यो एउटा नेपालको मात्रै स्कुल नभएर यो संसारको एउटा नौलो स्कुल भएर वर्ल्ड बुक अफ रेकर्डमा पनि यसलाई रेकर्ड गरिएको छ। र यो समता स्कुलमा अहिले चाहिँ 60,000 बच्चाहरू अध्ययनरत छन्। कोभिडको कारणले यो 75,000 बच्चा थिए, अब कोभिडको कारणले अलिकति छिन्न भिन्न भएका छन् र फेरि यही स्कुलमा ती बच्चाहरू जोडिने हो। र यो स्कुलको विशेषता चाहिँ के हो भन्दाखेरि यहाँ सबभन्दा बढी 75%, 75% केटीहरू पढ्छन्। यसकारणले केटीहरू यसकारणले पढ्छन् कि यो सस्तो स्कुल भएको कारणले। आमा बाउहरूले दुःख गरेर छोरोलाई चाहिँ अर्को बोर्डिङ स्कुल, अलि महँगो स्कुलमा हाल्न त हालेका हुन्छन्, छोरीलाई चाहिँ यो सस्तो स्कुल हो भनेर पठाइदिएका हुन्छन्। फाइनल्ली त्यो छोरीले गएर छोरोलाई पढाउन थालेपछि दिदीभाइसँगै आउने गरेका छन्। त्यो भएर यो इङ्ग्लिस मिडियममा पढाउने स्कुल हो। र यसको सबभन्दा ठुलो फाइदा के छ भने यो स्कुलमा जो विद्यार्थीले एकचोटि भर्ना हुन्छ त्यसले यो स्कुलबाट कमसेकम 12 कक्षा चाहिँ पास गर्छ। 12 कक्षा अहिले नेपालको रेटै 12 कक्षा भएको छ। 12 कक्षा पास गरेपछि त्यो झोलामा खोलेर हेऱ्यो भने बाटोमा हिँडेका सबै भाइ बहिनीहरूलाई देख्यो भने तिनीहरूको पछाडि पासपोर्ट हुन्छ झोलामा।
12 कक्षासम्म चाहिँ सबै पढ्छन्, त्यसपछिको पढाइको चाहिँ भन्न सकिँदैन, किनभने कलेजमा एकदमै कम कम विद्यार्थीहरू, ब्याचलरको फर्स्ट इयरमा 200 जना विद्यार्थी एडमिसन लियो भनेदेखि चौथो वर्षसम्म आउँदा 20 जना विद्यार्थी पनि बाँच्या हुँदैनन्, सबै हराइसके। कोही जापानमा छन्, कोही अमेरिकामा छन्, कोही युरोपतिर गए। त ब्याचलरको चाहिँ एकदम समस्या भएको छ। अनि यो समता स्कुलको अर्को पनि विशेषता के हो त भन्दाखेरि नेपालमा भनिन्छ नि एजुकेसन फर अल, शिक्षा सबैको लागि भनेर। शिक्षा सबैको लागि त हो, तर प्राइभेट स्कुलहरूको एकदमै महँगो शुल्क तिर्न नसकेपछि त्यो सबैको लागि भएन। अनि सरकारी स्कुलको पनि शिक्षा राम्रो छैन, मोस्टली सरकारी स्कुलको शिक्षा राम्रो छैन, त्यो सबैलाई थाहा छ। त त्यो बिचमा एउटा जो ग्याप बन्यो, त्यो ग्याप चाहिँ यस्तो धेरै फाटिँदै गयो। अनि हामीले चाहिँ के विचार गर्यौँ भने यो ग्यापमा हामी बस्नुपर्छ भनेर सरकारी स्कुल जस्तो पनि होइन, प्राइभेट स्कुल जस्तो महँगो पनि होइन, बिचमा बसेर पढाइ चाहिँ प्राइभेट स्कुलको गर्नुपर्छ भनेर सुरु गरेको। सुरुकै वर्ष 850 बच्चाहरू थिए र त्यो सङ्ख्या बढेर अहिले 75,000 भएको थियो। अहिले कोभिडको कारणले अलिकति भएर 60,000 बच्चा अहिले पढिरहेका छन्। र यो समता स्कुल देशको 77 जिल्लामा भयो। यसको कारण चाहिँ मदन कृष्ण हरिवंश हो। किनभने मदन कृष्ण हरिवंश यदि नहुने हो भनेदेखि यो स्कुल आज यो 22 वर्ष हुँदैन थियो होला। सबैलाई थाहा छ नेपालमा कस्तो गाह्रो छ या सजिलो छ भन्ने कुरा। कुनै पनि विशेष काम गर्ने हो भने त झन् एकदमै गाह्रो छ, त्यसमा पनि नेपाली भएर गर्नु त झनै गाह्रो छ। नेपालमा सबभन्दा गाह्रो कसैलाई छ भने नेपालीलाई छ। कि काङ्ग्रेसको हुनु पर्यो कि कम्युनिस्टको हुनु पर्यो, अनि मात्रै सम्भव छ। यहाँ जाति धर्म लिङ्ग हुनु पर्यो। त यस्तो अप्ठ्यारो अवस्थामा पनि सिर्फ केवल मदन कृष्ण हरिवंशको साथले गर्दाखेरि, उहाँहरूको आशीर्वादले गर्दाखेरि यो विद्यालय 22 वर्षसम्म आएको छ। र हामीले यो विद्यालयलाई वीरगन्जको जेलभित्र, नेपालको दोस्रो ठुलो जेल हो त्यो, त्यो जेलभित्र पनि स्कुल राखेका छौँ हामीले। र त्यहाँनिर आमाले अपराधमा परिन् भनेदेखि बाउले आमा छोडिदियो, अनि ती साना बच्चाहरू पनि आमासितै गएर बस्दा रहेछन्। बाउले अपराध गर्यो, आमाले छोडिदिनु भने बाउसितै गएर ती बच्चाहरू त्यहाँ बस्दा रहेछन्। र त्यस्ता बच्चाहरूलाई घर यता ल्याएर स्कुलमा राखेर पढाउन त सकिन्छ, तर उसले त्यो सानो अवस्थामा आफ्नो आमा बाउको माया नपाउने जस्तो महसुस गरेर हामीले झ्यालखानभित्रै स्कुल बनाएका छौँ र दिनभरि स्कुलमा पढ्छन् अनि बेलुका फेरि झ्यालखानभित्र जान्छन्। त त्यस्तो एउटा विद्यालय पनि हामीले वीरगन्जमा धेरै पहिलादेखि चलाइरहेका छौँ। अब तपाईँहरूले मलाई एकदमै थाहा छ, म एकदम नेपालमा न्युजमा चाहिँ अपडेटै हुन्छु। धेरै पैसा तपाईँहरूले धेरै रकम धेरै कामको लागि पठाइरहनु भएको हुन्छ, किनभने यहाँ बस्यो, एउटा युट्युबमा एउटा दुःख हेऱ्यो, एउटा समाचार पढ्यो, त्यो दुःख खप्न नसकेर पैसा पठाइदिने गर्नुभएको छ। नेपालमा धेरै यस्ता अर्गनाइजेसनहरू बनेका छन् जसले ज्येष्ठ नागरिकहरूको लागि काम गर्छ, कसैले तपाईँको विडोजहरूको लागि काम गर्छ। त यस्ता विभिन्न अर्गनाइजेसनहरू छन् नेपालमा। म चाहिँ के अनुरोध गर्छु सबैलाई भन्दाखेरि, यदि त्यो सब अर्गनाइजेसनहरू भनेको चाहिँ तपाईँहरूले गर्नुभएको मद्दत रुखको हाँगा हाँगामा पानी हाले जस्तो हो, तर तपाईँहरूले रुखको जरोमै पानी हालिदिनु भयो भने त्यो चाहिँ शिक्षामा हाल्नुपर्छ। शिक्षा जरोमा पानी हाल्नुभयो भने ती हाँगाहरू सबै आफै फैलिन्छन्, बढ्छन्, राम्रा हुन्छन्। र त्यो चाहिँ समता स्कुललाई नै मद्दत गर्नुहोस्, मद्दत सबैलाई गर्नुहोस्, 4जना बच्चा भने पढाइदिनुहोस्। किनभने लाख बत्ती बाल्ने चलन छ नि हाम्रो। लाख बत्ती भनेको 1 लाखवटा बत्ती गनेर बालिन्छ है, सबै गन्न बसेका हुन्छन्, तर त्यो 1 लाखवटा बत्तीलाई एउटै बत्तीले सल्काउँछ अनि लाखवटा बत्ती बल्छ। त्यस कारणले हामी सबैजना मिलेर 1जना, 5जना, 10जना बच्चाहरू पढाउन सुरु गरियो भनेदेखि नेपालमा एकदमै अशिक्षा भन्ने कुरा रहँदैन। जब नेपालमा अशिक्षा भन्ने कुरा रहँदैन, पढाइको मतलब हामी कति सक्षम भयौँ भनेर जाँच्ने कुरा हो। कहिलेकाहीँ मलाई मदन दाईको एकदम धेरै कुराहरू याद आउँछ। उहाँ के भन्नुहुन्छ भने एउटा अनपढ मान्छेले पानीलाई पानी नै देख्छ, तर पढ्यो भने त्यसले बिजुली देख्छ, पानीमा बिजुली देख्छ। एउटा अनपढ मान्छेले रुखलाई रुखै देख्छ, पढ्यो भने त्यसले अक्सिजन देख्छ रुखमा। र एउटा अनपढ मान्छेले गाईको गोबरलाई गोबरै देख्छ, तर पढेको मान्छेले के गर्छ त गोबर ग्यास बनाएर किचनमा भात पकाएर खान्छ। त्यसलाई शिक्षाले जागिरै मात्रै खानुपर्छ भन्ने पनि छैन। शिक्षाले जे काम गर्नुभयो त्यो काम गर्नलाई सजिलो हुन्छ। शिक्षा एउटा ढुङ्गाको काम हो र मेरो विचारमा नेपालमा प्रजातन्त्रको अभ्यास गर्न थालिएको 32 वर्ष भयो। यो 32 वर्षमा पनि लथालिङ्ग भएको कारण के भन्दा सायद यही अशिक्षा हो जस्तो लाग्छ। र हामीले 22 वर्षमा 15,000 जति बालबच्चाहरूलाई एसएलसी पास गराएका छौँ र मलाई जहाँसम्म लाग्छ अबको 20 वर्षभित्रमा समता स्कुलले 1 लाख विद्यार्थीहरूलाई पढाउँछ। एउटा जिल्लामा 1000 बच्चा शिक्षित बनाउन पाइयो भने समता स्कुलको लक्ष्य प्राप्त हुन्छ र यो समता स्कुललाई सबैजनाले मद्दत गर्नुहोला भन्ने म हार्दिक अनुरोध गर्दछु। र यो समता स्कुललाई हामीले चाहिँ 25 वर्ष पुगेपछि यो एउटा यस्तो संसारको अर्गनाइजेसन हो जसलाई सिर्फ नेपालीहरूले मात्रै चलाएका छन् भन्ने इच्छा हामीले चाहेको हो। संसारभरि बस्ने नेपालीहरूले चलाएको अर्गनाइजेसन हो भनेर त्यो कार्यक्रम 2 वर्ष अगाडि सुरु गर्नु पर्यो कोभिडको कारणले। र यसले समता ग्लोबल सिनेट भन्ने एउटा अर्गनाइजेसन बनाइएको छ। त्यो समता ग्लोबल सिनेटले चाहिँ संसारभरि रहेका नेपालीहरूलाई जोड्छ र यसको सुरुवात हामीले न्युयोर्कबाट सुरु गरेका थियौँ। एक महिनादेखि हामी सबैतिर गएर सबैसित भेटघाट गरिरहेका छौँ र सबैजनाले यसलाई तन मन धन जेले सहयोग गर्न सक्नुहुन्छ। कमसेकम त्यो ग्लोबल सिनेटलाई एकचोटि लाइक गरिदिएर भए पनि सहयोग गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। अब म एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु रामकृष्ण ढकालको। सुरुदेखि नै उहाँ यो स्कुलमा विभिन्न स्कुलको कार्यक्रमहरूमा पनि आएर गीत गाइदिएर बच्चाहरूलाई एउटा कमसेकम हामी राम्रो स्कुलमा पढ्दा रहेछौँ भनेर उहाँले मद्दत गरिरहनु भएको छ। अनि त्यसपछि भाउजूको पनि म एकदमै ऋणी छु। व्यक्तिगत रूपमा पनि रमिला भाउजू यहाँ हुनुहुन्छ, उहाँले व्यक्तिगत रूपमा पनि जो जो स्कुलको बारेमा जान्न चाहे उनीहरूले 1 मिनट कुरा सुन्न चाहे भने भाउजूले 10-10 मिनट कुरा गरेर मैले सुनिरहेको छु कि ताकि यो स्कुल राम्रो होस् भनेर। त्यसै गरी यो अमेरिकाको यो सबै ठाउँमा आयोजना कार्यक्रमको आयोजना गर्ने आयोजकहरूलाई पनि मैले हृदयदेखि समता स्कुलको तर्फबाट धन्यवाद नभनी रहन सक्दिनँ। आज पनि यो कार्यक्रम जसले आयोजना गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि मेरो फेरि धन्यवाद। 60,000 बच्चा र तिमीहरूको प्यारेन्ट्स सबैको तर्फबाट र हामीले समता हस्पिटल पनि चलाएका छौँ 100 रुपियाँमा। त्यो हस्पिटलले पनि धेरै 500 जना जति मान्छेलाई हामी एक दिनमा ओपिडी गर्छौँ र त्यो हस्पिटलले पनि आर्थिक अवस्था कमजोर भएको मान्छेहरूलाई ठुलो मद्दत गरेको छ। र तपाईँहरू काठमाडौँ आउनुभयो भने प्लिज एकचोटि काठमाडौँको समता स्कुल हेर्नुहोला र आफ्नो जिल्ला जहाँ हो त्यहाँ गएर यो समता स्कुल चाहिँ हामीले पनि चलाएको हो भनेर गर्व महसुस गर्नुहोला र यो सबैको समता स्कुल हो। यति भन्दै म आफ्ना केही कुराहरू यहीँ टुङ्गाउन चाहन्छु। मेरो कुरा सुनिदिनु भयो, पछाडि उभिएको सबैजनालाई मेरो हार्दिक हार्दिक धन्यवाद। नमस्कार, जय सबैको।
धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छौँ उत्तम सञ्जेलज्यू, तपाईँले आजसम्म गर्नुभएको जुन योगदान छ नेपाली शिक्षाको लागि, समता शिक्षा समता निकेतनको माध्यमबाट जुन गर्नुभएको छ त्यसको लागि हामीले अघि नै मेरील्यान्डवासीले उभिएर उठेर तपाईँलाई करतल ध्वनिले स्वागत गऱ्यौँ, सम्मान गरिसकेका छौँ। यहाँ उत्साह जागेको छ। मेरील्यान्डबाट तपाईँले धेरै नेपालीहरूले यो अभियानमा साथ दिनुहुनेछ, त्यो मैले देखिरहेको छु यहाँ आँखा आँखामा। अब यसपछि हामी सुशोभन कार्यक्रममा छौँ समता सेनेटरहरूको। यसको लागि म उत्तम गौलीजीलाई अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु, जो समता ग्लोबलको अहिलेको अध्यक्ष हुनुहुन्छ। उहाँकै ऊर्जाले, उहाँकै चिन्तनले, उहाँकै सोचबाट आज अमेरिकाभरि समता सिनेटरहरू बन्नुभएको छ र उहाँहरूलाई सुशोभन गर्ने कार्यक्रम छ। म उत्तम गौरीजीलाई अगाडि बढाउँछु, स्टेजमै बोलाउँछु, अगाडि नै आउनुहोस्।
बाल्टिमोरबाटै सुरु गऱ्यौँ। न्युयोर्कमा ठुलो इभेन्ट थियो, त्यसपछि सिकागो र त्यो इलिनोइको, इन्डियानापोलिसको, आयोवा हुँदै विभिन्न स्टेटका साना ठुला राज्यहरूमा, सहरहरूमा समता साँझ गुन्जायमान भयो। म धेरै भाग्यमानी रहेछु, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य र उत्तम सञ्जेलसँग सँगसँगै हिँड्न पाएँ। धेरै आतिथ्य, न्यानोपन, माया, सम्मान प्राप्त भयो। मदन कृष्ण हरिवंशले नेपाल र नेपालीहरूबाट अहिलेसम्म जति सम्मान प्राप्त गर्नुभएको छ, जहाँ गए पनि उहाँको गलामा खादा, माला, फुल सधैँभरि सम्मान प्राप्त हुन्छ। उहाँहरूको सदिच्छा रहेको थियो कि यो सम्मान हामी शिक्षा प्रेमीहरूलाई दिउँ। त्यही सदिच्छाबाट जन्मेको हो समता ग्लोबल सेनेट। त्यो समता ग्लोबल सेनेटमा यहाँहरूले जोडिने सदाशयता देखाउनु भएको छ। त्यसको सम्मान गर्नको लागि हामीले यो समता साँझको आयोजना गरेका हौँ। ढिलो नगरिकन सम्मानको कार्यक्रम सुरुवात गर्न चाहन्छु। यो सम्मानको लागि म समता ग्लोबल सेनेटका र समता स्कुलका समेत संरक्षक द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यूलाई सहयोगको लागि अनुरोध गर्छु। उहाँहरूको हातबाट हामीले सम्मान वितरण गर्नेछौँ समता ग्लोबल सेनेटर साथीहरूलाई। अनि समता ग्लोबल आचार्यज्यू पनि हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई पनि म माथि बोलाउन चाहन्छु। अब ढिलो नगरिकन सेनेटरज्यूहरूलाई बोलाइदिउँ। सेनेटर भनेको को हो भन्नु होला तपाईँहरूले। अब शिक्षाबाट राष्ट्रको रूपान्तरण गर्न सकिन्छ भन्ने विश्वास गर्ने मान्छेहरू नै सेनेटर हुन्। तपाईँहरू कतिजनालाई यो विश्वास लाग्छ कि यदि साँच्चीकै हामीले राष्ट्र रूपान्तरण गर्ने हो भने स्कुल बलियो बनाउनु पर्छ भन्ने कतिजनालाई हात खुसी लाग्छ? हात उठाइदिनुहोस् त, हात उठाइराख्नु होला। त्यसले राष्ट्र।
धन्यवाद उत्तम गौलीज्यू। यहाँ अहिले हामीसँग मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य हुनुहुन्छ। हामी सबै नेपालीले सम्मान गरेको व्यक्तित्व, उहाँले आज समता सेनेटरहरूलाई सम्मान गर्दै हुनुहुन्छ। उहाँहरूको हातबाट सम्मानित हुने एउटा भाग्यमानी व्यक्तित्वहरूलाई आज यहाँ बोलाउँदैछौँ। र यतिखेर हामी रमिला आचार्य पनि हामीसँग साथमा हुनुहुन्छ। समता ग्लोबल सिनेटको सद्भावना दूत हुनुहुन्छ उहाँ। रामकृष्ण ढकालज्यू यो टुरमा हुनुहुन्छ अमेरिकासँगै, यो सँगै हिँड्नु भएको छ। म तपाईँलाई पनि स्टेजमा बोलाउन चाहन्छु प्लिज, किनभने तपाईँ यो एउटा कार्यक्रममा उहाँहरूसँगै हिँड्नु भएको हुनाले म तपाईँलाई छुटाउन चाहिनँ। उत्तम सञ्जेलजी यहाँ हुनुहुन्छ र उत्तम गौलीजी हामीसँगै हुनुहुन्छ, जो ग्लोबल सिनेटका प्रेसिडेन्ट हुनुहुन्छ। म यति बेला सम्झिन चाहेँ, यो समता सिनेटको सबैभन्दा पहिलो सिनेटर ललिता गौलीजी यहाँ हुनुहुन्छ। उहाँलाई पनि ताली बजाइदिनु होला र सम्मान गर्नुहोला। अब म नाम लिन गएँ। Samata Global Senate welcomes Mister Keshav Sharma. यहाँ लेखिएको कुरा म पनि भन्न चाहन्छु। केशवजी आउँदै गर्नुहोला। Keshav Sharma, Mister Keshav Sharma is Samata Senator in recognition of your demonstrated commitment to equity, particularly your desire to build the future of children by making quality education accessible. Madan Krishna Shrestha, Patron, Samata Global Senate. Harivansh Acharya, Patron, Samata Global Senate. म केशव शर्माज्यू, तपाईँलाई अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्दछु। यसपछि म डाक्टर गोपी उप्रेतीज्यूलाई स्टेजमा बोलाउँछु। सरला क्रिस्ट पहिलो सिनेटर, जो समता सिनेटको पहिलो सिनेटर बन्नुभएको थियो ललिता गौली यहाँ आउनु भएको छ, उहाँलाई सम्मान गरौँ। हामीसँग हुनुहुन्छ बाल्टिमोरका सफल व्यवसायी, सामाजिक व्यक्तित्व विनोद उप्रेतीज्यू, यहाँ आउनको लागि म हार्दिक अनुरोध गर्छु। यसपछि भुवन प्रसाद सिग्देल अगाडि आउँदै गर्नुहोला। भुवन प्रसाद सिग्देल, उहाँले फोटो खिच्दै गर्दाखेरिमा उहाँ हुनुहुन्छ विनोद उप्रेती, जो अहिले समता सेनेटरको प्रमाणपत्र लिँदै हुनुहुन्छ, पिन लिँदै हुनुहुन्छ।
नारायण एमसीसी युएसएका वरिष्ठ उपाध्यक्ष, बाल्टिमोरका वरिष्ठ समाजसेवी कृष्णजीवी पन्त। कृष्णजीवी पन्त तपाईँ हामीले चिनिरहेको नाम, व्यक्तित्व, आज समता ग्लोबलको सिनेटर बन्नुभएको छ। व्यावसायिक र सामाजिक व्यक्तित्व भाइ प्रवीण भण्डारी, जो समता ग्लोबल सिनेटको सिनेटर बन्नुभएको छ। सिनेटर भण्डारी। त्यसपछि गीता सिग्देल कहाँ हुनुहुन्छ? गीता सिग्देललाई पनि म अगाडि आउनको लागि अनुरोध गर्छु। सिनेटर गीता सिग्देल। डाक्टर उत्तम गौली। पूर्ण खरेल, म पूर्ण खरेलज्यूलाई लाइनमा आउनको अनुरोध गर्छु र अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु। समता सिनेटर बन्नुभएकोमा बधाई। यसको साथै म प्रकाश रेग्मीजीलाई पनि अगाडि आउनको लागि अनुरोध गर्छु। प्रकाश रेग्मीजी, पूर्ण खरेल हुनुहुन्छ उहाँ अहिले हामीसँग समता सिनेटरको रूपमा उहाँले सम्मान लिँदै हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यको हातबाट। एउटा प्राउड मोमेन्ट हो समता सिनेटर बन्नेहरूका लागि। प्रकाश रेग्मी अहिले हामीसँग हुनुहुन्छ। प्रकाश रेग्मी। कृष्ण बहादुर चुनारा, कृष्ण दाई अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्छु। कृष्ण बहादुर चुनारा अहिले हामीसँग प्रकाश रेग्मीजी अगाडि हुनुहुन्छ, सम्मान लिइरहनु भएको छ। त्यसपछि कृष्ण बहादुर चुनारा, कृष्ण बहादुर चुनारा माननीय सदस्य, नेपाल सरकार राष्ट्रिय दलित आयोगको पूर्व बोर्ड अफ डाइरेक्टर, बुटवल धागो कारखाना, पूर्व बोर्ड सदस्य, बुढा नीलकण्ठ स्कुल समिति, शिक्षामा उहाँको लामो योगदान रहेछ। मलाई भन्नै पठाउनु भयो, धन्यवाद। भेषराज खत्री, भेषराज खत्रीज्यू अगाडि आउनुहोला। अहिले भेषराज खत्री, सिनेटर भेषराज खत्रीजी हुनुहुन्छ हामीसँग। प्रेम सङ्ग्रौला, सिनेटर प्रेम सङ्ग्रौला हुनुभएको छ। सिनेटर श्वेता खरेल, परशुराम भण्डारी अथवा कोही हुनुहुन्छ भने पनि म अनुरोध गर्छु लिइदिनका लागि। भर्जिनियाबाट उहाँ आउनु भएको छैन जस्तो लाग्यो मलाई। परशुराम भण्डारीको तर्फबाट म खेम भट्टचनज्यूलाई, सञ्चारकर्मी हुनुहुन्छ उहाँलाई। रमेश ढकाल, सिनेटर रमेश ढकाल आज समता ग्लोबल फाउन्डेसन ग्लोबलको, समता ग्लोबलको सिनेटर बन्नुभएकोमा म रमेश ढकालजीलाई अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु।
अशोक जङ केसीज्यूलाई पनि म आइदिन अनुरोध गर्दछु। सेनेटर विक्रम पण्डित र सेनेटर पार्वती घिमिरे पन्त, सेनेटरहरूको सम्मानमा ताली बजाइदिनु होला। सेनेटर अशोक जङ केसी स्टेजमा चढ्दै हुनुहुन्छ। Senator KC, welcome to global Samata global senate. त्यसै गरी सेनेटर विक्रम पण्डित स्टेजमा आइसक्नु भएको छ। सेनेटर विक्रम पण्डित र सेनेटर पार्वती घिमिरे पन्त पनि स्टेजमा आइपुग्नु भएको छ। हामी समता ग्लोबल सेनेटमा उहाँहरू चारजना सेनेटरहरूलाई पनि स्वागत गर्न चाहन्छौँ। Senator KC, senator Tripathi, senator Pandit, senator Ghimire Pant.
यसपछि सङ्गीता चुनाराज्यू, लास्ट नाम छ यहाँ, उहाँको पनि छुटेको रहेछ। सङ्गीता चुनाराजी, उहाँलाई पनि हामी बधाई दिन्छौँ। सुशोभन हामीले सकि
सेनेटर अशोक केसीको फोटो हुँदैछ, सुशोभन हुँदैछ। सेनेटर हाम्रो ग्लोबल एम्बेसडरबाट पिन ग्रहण गर्नुहुनेछ। सेनेटर पार्वती घिमिरे पन्त समता ग्लोबल सेनेटमा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद। बाट को सिनेटर बन्नु भएको छ। म अध्यक्ष राजु पराजुली लगायत मलाई अलि हतार भएको छ। फाउन्डेसनलाई पनि उहाँहरूले आविष्कार, राष्ट्रिय आविष्कार केन्द्रलाई हरेक महिना $100 का रूपले दरले सहयोग गर्दै हुनुहुन्छ 24 महिनामा 2400। त्यसकारण उहाँहरूलाई धन्यवाद दिन्छु। यो विशेष कार्यक्रममा एउटा जनाउनु भएको उहाँको म NRNMCC Maryland chapter अध्यक्ष राजु पराजुली लगायत साथीहरूलाई अगाडि आउन अनुरोध गर्छु। म हार्दिक धन्यवाद, आभार व्यक्त गर्छु आयोजकको तर्फबाट। यहाँहरूलाई पनि आफ्नो स्थानमा गएर बस्नका लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबलाई। कति बज्यो? हिजो आज घडी हेर्नुभन्दा कति बज्यो भनेर सोध्नु सही लाग्छ, किनभने मोबाइलमा हेर्नुपर्छ, यहाँबाट झिकेर कति बजी हेर्ने, खल्तीमा राख्ने बित्तिकै कति बज्यो कति बज्यो बिर्सिन्छ फेरि। 11 बजिसक्यो है, धेरै अबेर भइसक्यो। रामकृष्ण ढकाल भाइको गीत सुन्नै बाँकी छ। रामकृष्ण ढकालको गीत मलाई पनि असाध्यै मनपर्छ, म पनि उहाँको फ्यान हुँ। रामकृष्ण ढकालको गीत बच्चा बेलादेखि नै सुनेको हुँ। म बच्चा होइन, म बच्चादेखि बेला सुनेको होइन। बाल्टिमोरलाई धेरै धेरै धन्यवाद। बाल्टिमोरलाई किन धन्यवाद? बाल्टिमोरवासी मध्येको एकजना उत्तम गौली भाइको आइडियाले गर्दा यो यसपालि अमेरिका टुर बनेको हो। दुईजना उत्तमले उत्तम उत्तम काम गरिदिनु भयो। नाम पनि उत्तम, काम पनि उत्तम भयो। उत्तम सञ्जय भाइले समता शिक्षा निकेतन भनेर सेर्बियामा पढाउने स्कुल खोल्नुभयो। त्यसलाई इन्टरनेसनल गर्नुको लागि, ग्लोबलाइजेसन गर्नु सहयोगको लागि चाहिँ उत्तम गौली भाइले गरिदिनु भयो। दुईजनाले धेरै धेरै धन्यवाद उत्तम कार्यको लागि। आज संसार विश्वकपतिर ध्यान गरिरहेछ, सबैतिर विश्वकपमा ध्यान गरिरहेछ। नेपालमा चाहिँ हामी नेपालीहरू सबै विश्वकपमा पनि ध्यान गरिरहेछ, चुनावतिर पनि ध्यान गरिरहेछ। तर हामी यहाँ अमेरिकामा बसेर, हामी पनि अमेरिकामा आइरहेको छौँ, हामीलाई वर्ल्ड कपमा पनि ध्यान गरिरहेछ, नेपालको चुनावमा पनि ध्यान गरिरहेछ, नेपालको विद्यार्थीहरूको शिक्षामा पनि ध्यान गरिरहेछ। यसपालि भोट खसाल्न नपाए पनि केही पिर लागेको छैन, किनभनेदेखि यो एउटा स्कुल समता स्कुल भन्ने एउटा समता उत्तम सञ्जय भाइले स्थापना गर्नुभयो, जुन कस्तो भनेदेखि विद्यार्थीहरू एक थरी विद्यार्थीहरू भाग्यमानी विद्यार्थीहरू जसको आमा बाउले महिनाको 1-2 लाख तिर्न पनि तयार छन्, त्यस्तो सम्पन्न व्यक्तिको छोराछोरीहरू हुनुहुन्छ। विद्यार्थी ठुल्ठुलो स्कुलमा पढ्छन्। एक थरी विद्यार्थी छन् जसलाई आमा बाउले सकि नसकी पढाउनु पर्ने हुन्छ, बडा दुःख कष्ट गरेर खाना कटाइ कटाइ पनि छोराछोरीको भविष्यको लागि पढाएको हुन्छ। एक थरी विद्यार्थी छन् जसले आमा बाउले उसलाई पढाउनै सक्दैन, सरकारी स्कुलमा सक्छ तर यता प्राइभेट स्कुलमा सक्नै सक्दैन। त्यस्तो नसक्ने विद्यार्थीहरूको लागि भनेर सेर्बियामा लिएर पढायो। सेर्बियामा पनि एकदम बोर्ड एकदम उच्चस्तरीय यो बोर्डिङ स्कुलको स्तरको पढाइमा पढाइदिरहेको छ, जहाँ पढेको विद्यार्थीहरू कति 52-54 जना डक्टर भइसकेको छ, 95 जवान इन्जिनियर भइसकेका छन्, कैयौँ त्यस्तो राम्रो राम्रो पदमा पुगिसकेका छन् र कैयौँ विद्यार्थीहरूले ती पढेर ती स्कुलमा पनि पढाएर सहयोग गरिदिनु भएको छ। जसले दुःख नेपालीहरूको दुःख बुझेको विद्यार्थीहरूले ती पढाइदिइरहनु भएको छ। र त्यहाँ सक्ने विद्यार्थीहरू पनि बोर्डिङ स्कुलमा पढ्न सक्ने पनि कतिपय विद्यार्थीहरू पढिरहेको छन् फेरि त्यहाँ। भनेपछि उहाँ जेलमा सुद्धा स्कुल खोलेको छ, कहाँ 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 कहाँ। उत्तम सञ्जयको बुद्धि देखाएर छक्क पनि लाग्छ। यसरी यो सुरु सुरुमा मैले जीवा लाम्छेनलाई हामीले कुरा गरेको थियौँ, यस्तो स्कुल चाहिँ एउटा सहयोग गरिदिनु भनेपछि जीवा लाम्छेन हेर्न आउनुभयो। हेरेपछि ओहो प्रभावित भएर उहाँले रुसबाट 19 लाख रुपियाँ पठाइदिनु भयो। त्यसपछि मेलम्चीमा खोल्यो, पछि उसलाई उपेन्द्र महतोजीलाई भन्यो, उपेन्द्र महतोजी दम गरेर उहाँले चाहिँ 3 करोड 60 लाख दिइदिनु भयो। 3 करोड 60 लाख दिएपछि ठाउँ ठाउँमा समता स्कुल खोल्यो। भन्दा हुँदा हुँदा 77 जिल्लामा 81वटा स्कुल खोल्यो। एउटा स्कुल चलाउनु त कस्तो गाह्रो हुन्छ, 81वटा सम्भवै छैन। 81वटा स्कुल भन्दाखेरि पत्याउनै गाह्रो छ। यसपालि अमेरिका आउनको लागि उत्तम सञ्जय भाइले अमेरिकामा एमएसीमा भिसा लिएर ना तपाईँ के काम गर्नुहुन्छ भन्दाखेरि यो स्कुल छ, समता स्कुल खोलेको छु भने, कहाँ छ यो समता स्कुल, सेर्बियामा पढाउने स्कुल कहाँ छ भने पुरा देशभरि 77वटा जिल्लामा 81वटा छ भन्दाखेरि ज्यानले नपत्याएर भिसै दिएन, फर्काइदियो। पछि फेरि यहाँ एम्बेसडर साहबले भनिदिनु भयो, यो मान्छे यस्तो राम्रो मान्छे हो भनेपछि पछि त फेरि उहाँलाई भिसा दिन जाँदाखेरि त्यो भिसा दिने मान्छेले भित्र कोठामा लगेर चिया खुवाएर मानेर बल्ल बल्ल भिसा दिएर पठाएछ। पछि साहब मान्छे चिनेपछि त हामी मान्छे नचिन्नेले उहाँले विश्वासै गर्दैन। उहाँको लवाइ बोलाइ हिँडाइ व्यवहार फरक किसिमको छ, तर काम उहाँको कामलाई चिनेपछि संसारले छोड्दैन उहाँलाई। जस्तो हामी पनि उहाँलाई फुर्सद अरू काम छैन छैन पनि उहाँलाई सहयोग गर्दै हिँडेका छौँ। यो राम्रो कामको लागि हामी यो पुण्य कार्यको लागि एकजुट भएको छौँ। आज सबैलाई पुण्य प्राप्त हुन्छ। आज सिनेटर हुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ जति उपस्थित हुनुहुन्छ सबैलाई धन्यवाद। यहाँले सिनेटर नबन्नु भए पनि केही छैन, यहाँले एनआरएनको साथीहरूले एनआरएनलाई हल्ला गरिदिनु होला, अरू साथीहरूले यो राम्रो काम हो भनेर भनिदिनु मात्र भए पनि अर्को पटकको लागि तयार हुनुहुनेछ। सबैलाई धन्यवाद। अमेरिका त 15-16 चोटि आयो, यसपालि मात्र यो वर्षमा 3 पल्ट आएँ म। अमेरिकामा रमाइलो लाग्ने के भने जाडोमा असाध्यै जाडो, गर्मीमा असाध्यै गर्मी। जाडो महिनामा कोठामा भित्र बसेर न्यानो भएर हुन्छ, बाहिर जाँदा यसो ढोका खोल्यो, यसो हाँसेर ढोका खोल्यो उफ गरेर एकछिन मुख नबिगारिकन ढोकाबाटै निस्कन सकिँदैन, उफ गरेर बाहिर जान्छ। गर्मीमा फेरि भित्र बसेर रमाइलो हुन्छ, बाहिर जाँदा यसो ढोका खोल्यो ओहो हो हो भने खालि ओहो हो, जाडो महिनाभरि उहु उहु, गर्मी महिनाभरि ओहो हो हो हुन्छ। त्यस भन्दाखेरि एउटा कुरा, त्यो दिन जापानमा मेरो मिसेस र म मेरो यो छोरी सराना छोरीलाई लुगा एउटा किन्नु पऱ्यो भने यसो हेरिरहेको, मेरो श्रीमतीले राम्रो लुगा देखेर आहा ओहो गरेर फर्केको हुन्छ। किन होला? पैसा थाहा पाउनु भयो। राम्रो लुगा देखेर आहा गरेको त्यो कस्ट देखेर ओहो हो गरेर फर्कायो, आहा गरेर ओहो गरेर फर्किन्छ। आहा र ओहो भनेर एउटा अर्को पनि सम्झेँ मैले, त्यहाँ गुम्बा यता काठमाडौँमा जुम्ल्या बच्चाहरू पाएको थियो है। जुम्ला नाम के राख्यो भने त पहिले जन्मेको बच्चाको नाम चाहिँ आहा राखेछ, दोस्रो बच्चाको नाम चाहिँ ओहो राखेछ। त्यो पहिला जन्मेकोले अब छोरी पायो, के पायो छोरी पायो, आहा नामै आहा राखेछ। फेरि अर्को जन्म चाहिँ ओहो, फेरि जन्म्यो, फेरि जन्म्यो ओहो नामै ओहो भयो। फेरि अर्को पनि जन्म्यो ए हे हुन्थ्यो होला, फेरि अर्को चिज ओमै हुन्थ्यो होला, फेरि अर्को जन्म्यो हे तेरी हुन्थ्यो होला, नाम फरक फरक हुन्छ। अनि पानी पाउनु यो पार्किन्सनले गर्दा मलाई बडा भइरहेको छ। उमेरले त धेरै भएको छैन, भर्खर 27 हो। उमेर त धेरै भएको छैन, भर्खर 27 मात्र हो। त्यो पनि उल्टोबाट हो, सुल्टोबाट पनि होइन। उल्टोबाट भन्नाले 72 भयो। अस्ति मेरो छोरीले मेरो 72 वर्षको बर्थडेमा सोधेको थियो, ड्याडी 72 वर्ष हुनुभयो, कस्तो लाग्यो? मैले तातिन थाहा लाग्यो भने। खालि पार्किन्सन नभए म फुटबल खेल्थेँ होला जस्तो मलाई लाग्छ मलाई। अहिले पनि खुला ठाउँमा त फुटबलै खेल्न सक्छु, साँघुरोदेखि खुट्टा चुप्पै लाग्छ, ब्रेनले अर्डरै गर्दैन, लड्नुपर्छ। अस्ति लडे पनि फेरि अब अलिकति गीत एउटा गाउँला, दुईवटा गीत गाउँला, तर गीत गाउनु त स्वर छैन। अब गाउने बेलामा गाइएन, अब गाएर स्वर छैन, स्वर पनि छैन, सुर पनि छैन, ताल पनि छैन, के के त्यही पनि आफूले आफूले घोकायो भने गीत गाउँछु। राम्रो भए ठिकै भयो, नराम्रो भए नसुनाए के होइन, 72 वर्षको भयो धन्न गयो। त्यही राम्रो गाएको भने कसैले तारिफ नगरे पनि आफूले आफूले तारिफ गर्छु हिँड्छु कोही पनि। ल, म एउटा पुष्पन प्रधान भाइले लेख्नुभएको, उहाँको म्युजिकमा उहाँले पनि गाउनुभएको, मलाई लिजेन्डरी भर्सन भनेर सम्मान गरेर गाउनु दिएको, त्यही गीत गाउँछु म।
नसकेपछि के गर्ने, बस्नु पर्यो। भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ। भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ। दुःख पीडा मनका सारा एकै शब्दले धोइदिन्छ। खै कस्तो कस्तो आभास उसको मायाको, मायाको, मायाको हो। एउटा बहाना छ तिमीलाई माया गर्ने, सँगै रमाउँदै जिउने। पाउनु पनि चाहँदैन, गुमाउने रहर छैन, हेरिरहन पाऊँ माया गरिरहन पाऊँ, हेरिरहन पाऊँ माया।
नमस्कार। समताको विषयमा छाप्नु त भइहाल्यो हैन, जम्मा 1000 यहाँको नोट तिरेर समताको सिनेटर बन्नु पाइन्छ हैन। साँच्चीकै सिनेटर हुनु पर्यो भने कति गाह्रो छ, घर घर जानु पर्यो, चुनाव लड्नु पर्यो, पैसा पनि त्यतिकै खर्च हुन्छ। हुन त अमेरिकाको पोलिटिक्समा हाम्रो नेपाली हामीलाई गर्व लाग्छ, प्राउड लाग्छ कि अस्ति एकजना सराना श्रेष्ठ भन्ने पनि सिनेटर हुनुभयो। हाम्रो मदन दाईको छोरीको नाम पनि त्यही हो। अर्को ह्यारी भण्डारी, आज दिनभरि उहाँको आतिथ्यमा हामी यहाँको संसद भवनमा, मेरील्यान्डको संसद भवनमा हेर्न जान पायौँ। उहाँले घुमाइदिनु भयो, गर्व लाग्यो कि ह्यारी भण्डारी पनि एउटा सिनेटरको पदमा पुग्नुभयो। र तपाईँहरू पनि सबैजना समताको सिनेटर बन्न सक्नुहुन्छ। र समताको सिनेटर मात्र होइन कि अमेरिकाको सिनेटर मात्र होइन कि अब तपाईँहरूको छोराछोरी, यहाँ जन्मेका छोराछोरी अमेरिकाको राष्ट्रपति पनि बन्न सक्छ। आँट्नुहोस्, धेरै गाह्रो काम होइन, फुतु फुतु निकाल्ने, फुतु फुतु निकाल्ने 9 महिनाको कुरा हो। क्या हो क्या हो, राष्ट्रपति भवन त भइहाल्यो होइन। राष्ट्रपति भवन त नाक कहाँ राखेर हिँड्ने? मेरो पनि चान्स छ फेरि, मेरो पनि दुईटा नाति जन्मेछ अमेरिकामा। केही गरी मेरो नाति अमेरिकाको राष्ट्रपति भयो भनेदेखि त मेरो नाम पनि यहाँ हुन्छ, Mister Hari Bansacharya, he is a grandpa of our president. Harry Bansacharya भन्छ कि हाम्रो ह्यारी भण्डारीजीको नाम पनि नेपालमा भए हरि हुन्थ्यो होला, यहाँ भएको हुनाले ह्यारी भयो क्या। मेरो नाम पनि Harry, Mister Hari Bansacharya, he is a grandpa of our president भनेर सिएनएनले भन्दाखेरि क्या नाक हुन्छ होला होइन। त्यस कारणले कि त्यो आँट्नुहोस्, नभए समताको सिनेटर बन्ने आँट्नुहोस्। म सबैभन्दा पहिले डाक्टर प्राध्यापक उत्तम गौरीजीको आदरणीय मिसेस बहिनी ललिताज्यूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। किनभनेदेखि एकजना लोग्ने मान्छे आफ्नो श्रीमानलाई डेढ डेढ महिनासम्म समताको अभियानमा खटाउने, जाऊ भनेर पठाउने मान्छे कस्तो महान हुन्छ होला। मेरो श्रीमतीले त ढोकाबाट बाहिर निस्किने शङ्का गरिहाल्छ, त्यसरी सँगै ल्याएको छु। सँगै ल्याउँदाखेरि एउटा फाइदा पनि के हुन्छ भने नि, तपाईँहरू सबैले कति सम्मान गर्नुहुन्छ, कति माया गर्नुहुन्छ, कति ठुलो मान्छे बनाइदिनुहुन्छ, अनि श्रीमतीले पनि थाहा पाउँछ नि यो मान्छे कति ठुलो रहेछ भनेर। नत्र सबै श्रीमतीहरूले श्रीमानलाई अन्डर एस्टिमेट मात्रै गर्छ हो। अब अमेरिकाबाट फर्केर गएपछि 6 महिनालाई पुग्यो, 6 महिना उसले हेर्न पाउँदैन। त्यसपछि यहाँको सम्मान बिस्तारै बिस्तारै बिर्सिन्छ, त्यसपछि फेरि खर्च गर्न थाल्छ। उसको लागि एउटा ताली यतै छिन्, ठ्याक्कै मेरो अनुहार मिल्छ। श्रीमान श्रीमतीको कुरा मिल्यो भने श्रीमान श्रीमतीको अनुहार पनि मिल्छ। ल पत्ता लगाउनुहोस् को हो। फेरि उल्टो पर्ला, उल्टो उल्टो होइन, अरू नै पर्ला, पाप लाग्छ। ल तपाईँहरूलाई धेरै धेरै आभार। उत्तम सञ्जेलले गरेको यति ठुलो काम। हुन त उत्तम सञ्जेल कहाँ जानुभयो? खासै उसको पछि लगाएर हिँड्नुपर्ने मान्छे त होइन हामी। मान्छे हेर्दाखेरि पछि लगाएर हिँड्नु जस्तो छैन, ह्यान्डसम पनि छैन खासै, तर भित्र हृदय ह्यान्डसम छ। 60,000 विद्यार्थीलाई पढाइरहेछ नेपालमा, त्यो पनि विपन्न वर्गका, बासले बारेको स्कुल जसले फिस तिर्न सक्दैनन्, त्यस्तो मान्छेलाई 60,000 मान्छेलाई अहिले शिक्षा दिइरहेको छ। त्यही शिक्षासँग जोडेर तपाईँहरूसँग पनि केही सहयोग पाइन्छ कि भनेर आएको हो। अनि तपाईँहरूलाई दिनु मन लाग्यो भने दिनुभयो हुन्छ, दिनु मन लाग्यो भने नदिए पनि हुन्छ, तर दिनुभयो पनि हुन्छ, होइन नदिए पनि हुन्छ, तर दिनुहोस्, नदिए पनि हुन्छ, तर दिए राम्रो। अब रामकृष्ण ढकालज्यूले अब यस्तो नेपालको वरदान हो, आवाजको वरदान हो। घाँटी साट्न मिल्ने भए मैले जिन्दगीभर कमाएको पैसाले रामकृष्णको घाँटी किन्थेँ म। सरस्वती पुत्र रामकृष्ण ढकाललाई अब एउटा बेड पनि ल्याइदिनुहोस्, बेडरुम, यहाँ सुतेर गाउनुहुन्छ, किनभने 12 भइसक्यो। सुती सुती घुरी घुरी गाउनुहुन्छ। अब म रामकृष्ण।
ढकालज्यूले लाई यहाँ आएर मलाई दाइले गीत गाउनु भएको भनेर आशीर्वाद दिनुहोस्। किनभनेदेखि जे कुरामा उमेर जतिसुकै सानो होस् केही मतलब छैन, उसको विद्याको अगाडि, मेरो विद्याको अगाडि गीत गाउनुमा ऊ मेरो गुरु, उसको जस्तै स्वर होस् भनेर म कति कोसिस गर्छु। र यो अभियानमा हामी पनि जोडिएको छौँ, मदन दाई पनि जोडिनु भएको छ।
ए अब उसले गीत गाउनु दिएको छ भने अब यति बेला भइसक्यो, कसले गीत सुन्ने उसलाई?
नमस्ते बाल्टिमोर, नमस्ते मेरील्यान्ड, नमस्ते भर्जिनिया, नमस्ते डिसी, जति पनि छेउछाउबाट आउनुभएको, कोलोराडोबाट पनि आउनुभएको छ होइन। यहाँहरू सबैलाई मेरो तर्फबाट एकदम अभिवादन टक्राउन चाहन्छु। अब के भन्छ, केही मिठो बात गर, मैले भन्न खोजेँ रात त्यसै ढल्किँदैछ। सो रात ढल्केको बेलामा धेरै कुरा नगरौँ र जति यहाँ बस्नुभएको छ उहाँहरू पनि जानु होला घर फेरि, त्यो डर छ यहाँ सबैभन्दा ठुलो कुरा। र आदरणीय रेस्पेक्टेड अब आदरणीय मदन कृष्णज्यू, हरिवंश आचार्यज्यू ले यो मेरो लागि बोलिदिनु भनेको मेरो लागि ठुलो सौभाग्य हो। र म एउटा राम्रो कजको लागि उहाँहरू जस्तो एउटा आर्टिस्टसँग चाहिँ सहकार्य गरेर यो अमेरिकाभरिको टुर गर्न पाएँ र सम्भवतः मेरो अन्तिम कार्यक्रम हो यो अमेरिकाको। र त्यसपछि म अब 4-5 दिनपछि नेपाल फर्किँदैछु र यो अभियानलाई सफल पार्नुहुने समता ग्लोबल सेनेटको हाम्रो उत्तम गौलीजी र टिमलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो उत्तम सञ्जेलजी, दुईजना उत्तम उत्तम हुनुहुन्छ। सो अनि स्थानीय रूपमा जहाँ जहाँ पनि जसले कार्यक्रम गर्नुभएको छ, हाम्रो के अरे सृजन ताम्राकार जो एउटा राम्रो कलाकार पनि हुनुहुन्छ, सिङ्गर पनि हुनुहुन्छ, पुरानो मित्र पनि हो मेरो, र उहाँहरूको टिमलाई र सहयोग गर्ने सम्पूर्ण आदरणीय व्यक्तिगत रूपमा, संस्थागत रूपमा सम्मान के अरे यो सहयोग गर्ने महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you, thank you.